सुरु याना बिज्याहुँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। महासमयो पवनस्मिं देवकाया समागमा आगतम्म इमं धम्मसमयं दक्खिताये अपराजित संघन्ति। सर्वप्रथम उहाँ भगवान बुद्धलाई सादर वन्दना गर्दछु। साथै सम्पूर्ण भन्तेहरू र आज जुम मार्फत हुन गइरहेको धर्मदेशनामा उपस्थित भइराख्नुभएका सम्पूर्ण धर्मप्रेमी, धर्मकामी उपासक उपासिकाहरू, पुनः आज पनि यस कार्यक्रमका संयोजक श्रद्धेय सुमंगल भन्तेप्रति धेरै नै आभारी छु। आफूले जानेको बुझेको भन्ने जमर्को गरिरहेको छु। सबभन्दा पहिला तपाईहरूलाई सम्झिनको लागि महासमय सूत्रको सम्बन्धी मैले के के कुराहरू तपाईहरूलाई बताए भन्ने कुरा छोटकरीमा फेरि एकचोटि सम्झाउँछु। महासमय भन्ने शब्दको बारे मैले तपाईहरूलाई भनेको थिएँ र यो महासमय भनेको गौतम भगवान बुद्धको पालामा मात्र नभइकन अतीत, वर्तमान र भविष्य तिनैवटा समयमा हरेक बुद्धहरूको पालामा हुने एउटा महासभा हो यो महासमय भनेको। र महासमय सूत्रसँग सम्बन्धित कपिलवस्तु राज्य कसरी निर्माण भयो र कपिलवस्तु राज्य सँगसँगै यो शाक्य वंशको सुरुवात कसरी भयो र कोलीय वंशको सुरुवात कसरी भयो र शाक्य वंश र कोलीय वंशबाट 250 250 जना गरी 500 जना भगवान बुद्धसँग चाहिँ प्रव्रजित हुन्छ र प्रव्रजित भइसकेपछि उहाँहरू 500 जनासँग र दशसहस्र लोक धातु, 10,000 लोक धातुका सम्पूर्ण देव, ब्रह्म, यक्ष, भूत, प्रेत इत्यादि सबैजना सहभागी भएर भएको यो समागम हो, सभा हो। यसमा 500 जना भिक्षुहरू प्रव्रजित जीवनबाट विरक्त भएर फेरि गृहस्थमा जाने चित्त उत्पन्न हुन्छ। उहाँहरूको मनलाई सम्हाल्नको लागि, उहाँहरूको मनलाई दृढ बनाउनको लागि भगवान बुद्धले कुनाल भन्ने दहमा लगेर कुनाल जातक देशना गर्नुभयो र कुनाल जातक श्रवण गरिसकेपछि उहाँहरू सोतापन्न भयो र सोतापन्न भइसकेपछि फेरि महावनमा आउनुहुन्छ। महावनमा अरहन्त हुनको लागि भगवान बुद्धले कर्मस्थान दिनुहुन्छ र त्यही कर्मस्थान अनुसार ध्यान भावना गर्ने क्रममा उहाँहरू 500 जना भिक्षुहरू अरहन्त भाव प्राप्त गरियो।
जना भिक्षुहरू र भगवान बुद्ध बसिरहेको यो महावन अति नै रमणीय महावन भन्ने कुरा मैले तपाईहरूलाई भनेको थिएँ र अरहन्त भिक्षुहरूले भरिभराउ गरेको यो भएको यो महावनमा देव ब्रह्म यक्षहरू सहभागी हुनको लागि यो महावन कति रमणीय हुनुपर्छ। उहाँहरू आफ्नो सबै काम छोडेर यो महावनमा, यो महासमागममा सहभागी हुन आयो भन्ने कुरा चाहिँ मैले तपाईहरूलाई बताएको थिएँ। अब तेस्रो भाग त्यहाँदेखि हामी अगाडि छलफल गर्दै जान्छौँ। आजसम्म दोस्रो भाग सकियो। यस धर्मदेशना श्रवण गरेका उपासक उपासिकाहरू कतिजनाले यो महासमय सूत्र पल्टाउनु भयो र यो महासमय सूत्रको अर्थ कम्तीमा अर्थ भए पनि पढ्नुभयो भएन, मलाई चाहिँ त्यो थाहा छैन। तर चाहिँ म एउटा कुरा के भन्छु त भन्दाखेरि यो महासमय सूत्र एकचोटि हामीले कुनै पनि भन्तेबाट प्रवचन सुनेर यो बुझ्न सक्ने सूत्र होइन। यो चाहिँ म तपाईहरूलाई स्पष्ट भन्छु, किन भन्दाखेरि यसमा हुन त हामीले सुनेका छौँ यो महासमय सूत्र भनेको देवताहरूको नाम मात्र लिएर भगवान बुद्धले देशना गर्नुभएको उपदेशको रूपमा हामीले छोटकरीमा बुझेका छौँ। देवताहरू धेरैजनाले मन पर्ने सूत्र भन्ने कुरा हामीले थाहा छ, तर यति मात्र बुझेर चाहिँ महासमय सूत्रको बारे बुझ्नको लागि यो चाहिँ पर्याप्त छैन। त्यसकारण म आज पनि के भन्न चाहन्छु त भन्दाखेरि यदि कोही लेख्न जानेको हाम्रा उपासक उपासिकाहरू हुनुहुन्छ भने, तपाईहरूले सक्नुहुन्छ भने यो नोट गर्नुहोस्। किन भन्दाखेरि यो मैले एक घन्टाको उपदेश म गर्छु, यो तपाईहरूले सम्झिन सक्दैन। र त्यति जस्तै कि हामी जातकको कुरा गर्छौँ, कुनै एउटा धम्मपद अष्टकथाको बारे हामी कुरा गर्छौँ, त्यसमा चाहिँ कुनै एउटा कथा हुन्छ, एउटा कहानी हुन्छ। त्यो कहानी भनेको 3 घन्टाको फिल्म एउटा हेरेर 3 घन्टाको कहानी 4 घन्टा बढाएर चाहिँ भन्न सक्ने हामीले यो महासमय सूत्रको बारे त्यसरी भन्न सकिँदो छैन, सहज छैन। त्यसकारण यो सुन्दैमा यो चाहिँ कतिको महत्त्वपूर्ण सूत्र हो भन्ने कुरा चाहिँ बुझ्न चाहिँ गाह्रै छ। त्यसकारण यो महावन अति नै रमणीय थियो। किन भन्दाखेरि भगवान बुद्ध विराजमान हुनुहुन्थ्यो। भगवान बुद्ध मात्र नभइकन 500 जना अरहन्त भिक्षुहरू यहाँ भेला भइरहेको थियो र यो चाहिँ अति नै रमणीय वातावरण थियो महावनमा। अब यसै वनमा यो सूत्रमा उल्लेख भए अनुसार त्यहाँ के छ त भन्दाखेरि यो सूत्रमा दसही लोक धातुहि देवता येभुय्येन सन्निपतिता हुन्ति। येभुय्येन भनेको यो 10,000 चक्रवाल, 10,000 चक्रवाल भनेपछि यो कति कति, यो 10,000 चक्रवालका देवताहरू ब्रह्महरू यसमा सहभागी भएको थियो। सबैजना प्राय जस्तो सबैजना चाहिँ सहभागी भएको कुरा चाहिँ यो महासमय सूत्रमा देशना गर्नुभएको छ। त यो दशसहस्र लोक धातुमा बस्ने देवता ब्रह्माहरूमध्ये सहभागी हुन नसकेका व्यक्तिहरू पनि थियो। यो महासमागम हुँदाखेरि, यति ठुलो समागम हुँदाखेरि यसमा सहभागी हुन नसकेका तीन वर्गका व्यक्तिहरू थिए। अब तीन वर्गका व्यक्तिहरूमध्ये कुनै पनि समापत्तिमा बसिराख्नुभएका ब्रह्महरू थिए भने ती ब्रह्महरू यसमा सहभागी हुन सकेन। समापत्ति भनेको हामीले थाहा छ, ब्रह्मपत्तिमा बस्नुहुन्छ। समापत्ति भनेको ध्यानमा बस्नुहुन्छ। ध्यान बस्दाखेरि कहीँ कतै जानुहुन्न। अब तपाईहरुलाई बुझ्ने भाषाले भन्नुपर्दा हाम्रो लामा गुरुहरूको परम्परामा एउटा गुफा बस्ने भनेको छ। कोही कोही लामा गुरुहरू 3 वर्ष गुफा बस्छ, कोही कोही चाहिँ 1 वर्ष बस्छ, कोही कोही चाहिँ 3 वर्ष बस्छ। यसरी बस्दाखेरि उहाँहरू कसैसँग पनि केही सम्पर्क राख्दैन र कहीँ पनि जाँदैन। अब महासमापत्ति भनेको पनि एउटा कर्मस्थान लिएर ध्यान बस्दाखेरि हामी जस्तो 5 मिनट, 10 मिनट, 1 घन्टा, 2 घन्टा होइन, उहाँहरू लामो समयसम्म पनि यो महासमापत्तिमा बस्नुहुन्छ। त्यसकारण यो महासमय सूत्र देशना गर्नुहुँदाखेरि ब्रह्मलोकमा बसेका ब्रह्महरू, समापत्तिमा बसेका ब्रह्महरू 4 जना सहभागी भएको थिएन है, सहभागी हुन सकेन उहाँहरू। अनि अर्को चाहिँ को हो त भन्दाखेरि अरूपावचर ब्रह्मलोकमा जन्म लिएका व्यक्तिहरू। अरूपावचर ब्रह्मलोक भनेपछि आकाशानञ्चायतन, विज्ञानाञ्चायतन, आकिञ्चन्यायतन, नैव संज्ञा नासंज्ञायतन है। यो अरूपावचर ब्रह्मलोक। अरूपावचर ब्रह्मलोक भनेको कस्तो हुन्छ? उहाँहरू ध्यान अभ्यास गरेर, ध्यान विकास गरेर उहाँहरू अरूपावचर ब्रह्मलोकमा जन्म लिन गयो। त्यहाँ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि उहाँहरूको रूप चाहिँ हुँदैन, अरूप रूप हुँदैन उहाँ, अरूपावचर ब्रह्मलोक है। यो अरूपावचर ब्रह्मलोकका ब्रह्महरू चाहिँ यसमा सहभागी हुन सकेको थिएन यो महासमय सूत्र देशना गर्ने बेला। अनि अर्को चाहिँ को छ त भन्दाखेरि असन्य सप्त ब्रह्मलोकका ब्रह्महरू पनि यसमा सहभागी हुन सकेन। यो हरेक शब्द चाहिँ तपाईहरुले राम्ररी बुझिराख्नु। असन्य सप्त भनेको के हो? असन्य भनेको के हो? संज्ञा भनेको के हो? अब यहाँ त प्रायः जसो धर्मको बारे केही ज्ञान गुण भएका उपासक उपासिकाहरू नै हो। हामी पञ्चस्कन्धको बारे कुरा गर्दाखेरि रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान पञ्चस्कन्धको कुरा गर्छौँ। पञ्चस्कन्ध अन्तर्गत एउटा के छ? संज्ञा। संज्ञा भनेको के हो? थाहा पाउने, बुझ्ने, केही न केही एउटा सेन्स भएको, त्यसलाई नै हामी के भन्छौँ? संज्ञा भन्छौँ। जान्न, रूप हुन्छ, चित्त हुँदैन। अब यसरी भन्दाखेरि तपाईँहरू अब बुझ्नुहोस् न त्यो कस्तो होला। एउटा ढुङ्गाको बारे हामी परिकल्पना गरौँ, एउटा ठुलो सिङ्गो ढुङ्गाको बारे कल्पना गरौँ। ढुङ्गाको कुनै एउटा सेप छ, स्वरूप छ, आकार छ, यो त्यसलाई हामी के भन्छौँ? भौतिक रूप भन्छौँ। तर संज्ञा छैन। संज्ञा छैन भनेपछि चित्त छैन, विज्ञान छैन भनेको सिङ्गो एउटा ढुङ्गा जस्तै। उहाँहरू कहीँ कतै हिँडडुल गर्न सक्दैन। ब्रह्मलोक त ब्रह्मलोक हो, तर असन्य सत्य भन्ने ब्रह्मलोकमा जन्म लिएका ब्रह्महरूको स्वभाव भनेको यस्तो हुन्छ कि उहाँहरूको बाहिरी भौतिक रूप देख्न सक्ने रूप चाहिँ हुन्छ, तर चाहिँ उहाँमा कुनै किसिमको संवेदनाहरू हुँदैन। ढुङ्गालाई जति कुटे पनि, जति पिटे पनि के थाहा पाउँछ, चाल पाउँछ? पाउँदैन। हो, त्यसरी नै अब तपाईँले याद गर्नुभयो कि भएन, सबभन्दा पहिला भगवान बुद्धले देशना गर्नुभएको सूत्र धम्मचक्र प्रवर्तन सूत्र। धर्मचक्र प्रवर्तन सूत्र देशना गर्दाखेरि यो चाहिँ दिव्य लोकदेखि लिएर ब्रह्मलोकसम्म जाँदाखेरि सबभन्दा माथिल्लो तहको ब्रह्मलोक भनेको अकनिष्ठ ब्रह्मलोक हो है, अकनिष्ठ ब्रह्मलोक। र त्यो ब्रह्मलोकबाट तल झर्दै आउने क्रममा चाहिँ सबभन्दा तल्लो तहको दिव्य लोक भनेको ब्रह्म पारिसज्ज दिव्य लोक, त्यो ब्रह्म पारिसज्ज ब्रह्मलोक है। अब धम्मचक्र सूत्र देशना गर्दाखेरि त्यहाँ चाहिँ एउटा ब्रह्मलोकबाट अर्को ब्रह्मलोकमा त्यसको आवाज बुलन्द हुन्छ र त्यो ब्रह्मलोकबाट फेरि अर्को ब्रह्मलोकमा त्यो आवाज फैलिन्छ भन्ने कुरा चाहिँ हामीले त्यसमा देखेका थियौँ र सुनेका थियौँ। तर तपाईँहरूले याद गर्नुभयो कि भएन, धर्मचक्र प्रवर्तन सूत्र देशना गर्दाखेरि असंख्य सप्तहरूको ब्रह्मलोकमा चाहिँ भगवान बुद्धको धर्मचक्रको आवाज बुलन्द चाहिँ भयो। तपाईँहरूले धर्मचक्र सूत्र राम्ररी पल्टाएर चाहिँ हेर्नुहोस्, त्यहाँ असंख्य सप्त दिव्य लोक ब्रह्मलोकमा चाहिँ यो धर्मचक्र सूत्रको आवाज बुलन्द भएको कुरा चाहिँ त्यहाँ पाइँदैन। त्यसकारण यो असंख्य सप्त भन्ने यो ब्रह्मलोकको ब्रह्माहरू पनि यो महासमय महासमागम हुँदाखेरि उपस्थित चाहिँ भएको थिएन। यो दोस्रो। अनि अर्को चाहिँ यसरी तीन किसिमका व्यक्तिहरू राम्ररी तपाईँहरूले याद गर्नुहोस्। महासमापत्तिमा बस्नुभएका ब्रह्माहरू यसमा सहभागी भएको थिएन र अर्को चाहिँ असंख्य सप्त भन्ने दिव्य लोकमा जुन त्यहाँका ब्रह्माहरू चाहिँ उपस्थित भएको थिएन र अर्को चाहिँ अरूपावचर ब्रह्मलोकमा बस्ने ब्रह्माहरू चाहिँ यसमा उपस्थिति भएको थिएन। बाँकी सबै ब्रह्मा देव ब्रह्माहरू सबैजना चाहिँ दशसहस्र लोक धातु, दशसहस्र भनेको 10,000 लोक धातुका विश्व चक्रवालका देवताहरू ब्रह्माहरू यो महासमय सूत्र देशना गर्दाखेरि चाहिँ यसमा उपस्थित हुनुभएको थियो भन्ने कुरा चाहिँ यसमा उल्लेख गरिएको छ। अब यो अब अर्को एउटा हामीले बुझ्नुपर्छ, सङ्ख्याको हिसाबले गर्दाखेरि महावन र ब्रह्मलोक सबभन्दा माथिल्लो तहको ब्रह्मलोक अकनिष्ठ, यो सबै ठाउँ चाहिँ भरिभर हुने गरिकन देव ब्रह्महरू चाहिँ सहभागी हुनुभएको थियो रे।
ठाउँ चाहिँ भरिभर हुने गरिकन देव ब्रह्महरू चाहिँ सहभागी
अब तपाईँहरूले विचार गर्नुहोस् कति देव ब्रह्महरू यसमा सहभागी भयो होला। अब यसको लागि चाहिँ के भनेको छ त भन्दाखेरि यसको लागि उदाहरण देखाइएको छ। तीनवटा उदाहरण देखाइएको। एउटा उदाहरण चाहिँ के हो, यो महावनदेखि लिएर अकनिष्ठ ब्रह्मलोकसम्म भएको दूरी कति दूरी छ भनेर त्यो पनि उल्लेख गरिएको छ।
अकनिष्ठ ब्रह्मलोकसम्म
यसको लागि उदाहरण चाहिँ कस्तो दिएको छ त भन्दाखेरि हामी एउटा भनौँ हिमाल पर्वत भनौँ न, सगरमाथा हिमाल पर्वत भनौँ न, लोकसम्म पुग्नको लागि कति टाइम लाग्छ? 4 महिना लाग्छ।
4 महिना लाग्छ।
4 महिना। अब तपाईँहरूले विचार गर्नुहोस्, अकनिष्ठ ब्रह्मलोकदेखि मनुष्य लोकसम्म सिंह एउटा सगरमाथा जस्तो पहाड एउटा खसाल्यो भने त्यो पृथ्वीमा पतन हुनुको लागि 4 महिना लाग्छ। त्यो सबै ठाउँ कुनै पनि खाली नहुने गरिकन देव ब्रह्महरूबाट चाहिँ भरिभर भएको थियो। यो महासमय भन्नुको अर्थ यही त हो नि। महासमय भनेको महासभा, यो चाहिँ 100,000 जना मिलेर गरेको एउटा सभा होइन, यो चाहिँ महासभा महासमय भन्नुको कारण नै यही हो। अनि अर्को उदाहरण एउटा के दिएको छ त भन्दाखेरि आकाशबाट तपाईँहरूले थाहा छ होला नि, तोरी भनेको एकदम सानो चिज हो। आकाशबाट यो तोरी छर्दियो भने एउटा तोरी पनि भुइँमा पतन चाहिँ हुँदैन रे। तोरी जस्तो सानो चिज आकाशबाट खसाले पनि त्यो तोरी भुइँमा चाहिँ पतन हुँदैन रे। भनेको अर्थ के हो, त्यतिसम्म पनि ठाउँ थिएन, त्यतिसम्म पनि ठाउँ खाली थिएन। यो महासमय सूत्र महासमागममा सहभागी भएको देव ब्रह्महरूले त्यति भरिभर भएको थियो अरे। अनि अर्को एउटा उदाहरण, त्यो देव ब्रह्महरूबाट नै विलीन भएर जान्छ। त्यतिसम्म पनि ठाउँ थिएन। अब तपाईँहरूले कल्पना गर्नुहोस्, यति यो ब्रह्मलोकदेखि यो महावनसम्म, यो पृथ्वीसम्म चाहिँ देव ब्रह्महरूबाट चाहिँ भरिभराउ भएको थियो यो महासमय सूत्र देशना गर्दाखेरि। अब यसरी भन्दाखेरि अब सबभन्दा ब्रह्मलोकको सबभन्दा माथिल्लो ब्रह्मलोक भनेको हामी त्यसमा चाहिँ छ एउटा शुद्धावास भनेर है। तपाईँहरूले यो महासमय सूत्र पाठ गर्दाखेरि त्यहाँ चाहिँ यहाँ सबभन्दा माथिल्लो तहको ब्रह्मलोकलाई हामी के भन्छौँ? शुद्धावास भन्छौँ। शुद्धावास ब्रह्मलोक त्यो पनि दुईवटा भाग छ, दुईवटा। एउटा चाहिँ अकनिष्ठ, सुदस्स, सुदस्सी, अतप्प, अव्यूह, यो पाँचवटा। शुद्धावास भूमि भनेको यही हो। त्यहाँ सूत्रमा आउँछ नि, शुद्धावास वासिकान देवतान एतत् होसि। शुद्धावासिक भनेको यो सब ब्रह्मलोक सबभन्दा माथिल्लो तहको ब्रह्मलोक हो यो शुद्धावास भनेको। अब यो शुद्धावास भनेपछि यसमा चाहिँ पाँचवटा ब्रह्मलोक अन्तर्गत हुन्छ। एउटा अकनिष्ठ, अर्को चाहिँ सुदस्सी, अर्को चाहिँ सुदस्स, अर्को चाहिँ अतप्प, अर्को चाहिँ अव्यूह। यो चाहिँ शुद्धावास देव। अब यो पाँचवटा ब्रह्मलोकमा को बस्छ? यो शुद्धावास देव, शुद्धावास ब्रह्मलोक भनेर त सुनेको होला नि त। अब यो शुद्धावासमा को बस्छ? यो भगवान बुद्धले यो सबै कुराहरू देशना गर्नुभएको छ। अब यो शुद्धावास ब्रह्मलोकमा को बस्छ? संसारमा हामी अनमतको यो संसारमा कहाँ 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 हामी यो भन्नुको अर्थ तपाईँहरूले बुझ्नुहोस्। यो शुद्धावास भनेको यस्तो हुन्छ कि यो शुद्धावास ब्रह्मलोकमा जाने भनेको हो अनागामी भएको व्यक्तिहरू मात्रै। अनागामी भएको व्यक्तिहरू यो मनुष्य लोकमा ध्यान अभ्यास गरेर अब उहाँहरू चाहिँ अनागामी भयो। अनागामी भइसकेपछि उहाँहरू फेरि यो कामलोकमा फर्केर आउँदैन। यो मनुष्य लोकबाट च्युत भइसकेपछि यो कामलोकमा उहाँहरू फर्केर आउनुहुन्न। अनागामी भएकाहरू यहाँबाट च्युत भएर कहाँ जानुहुन्छ त? शुद्धावास भूमिमा जानुहुन्छ। अब यो शुद्धावास भूमि भनेपछि यो अकनिष्ठ, सुदस्सी, सुदस्स, अतप्प, अव्यूह, यो पाँचवटा मध्ये कुनै एउटा शुद्धावास भूमिमा चाहिँ गएर जन्म लिन जानुहुन्छ र त्यहीँबाट उहाँहरू अरहन्त भएर विलीन भएर जान्छ। अब यो शुद्धावास भनेको, शुद्धावास भूमि भनेको अब यस्तो यसरी अथको चतुर्न शुद्धावास वासकानं देवतानं एतद होसि। यी जुन त्यो शुद्धावासमा बस्ने ब्रह्महरू चारजना चाहिँ यो महासमय सूत्र देशना सुन्नको लागि चाहिँ उपस्थित हुन चाहिँ सकेन। अनि उहाँहरूले चाहिँ यसो आफूले चाहिँ जुन त्यो महासमापत्तिमा बसिराख्नु भएको, उहाँहरू ध्यानमा बसिराख्नु भएको, लामो समयसम्म ध्यानमा बसिराख्नु भएको, अब फेरि उहाँहरू चाहिँ समापत्तिबाट उठ्नुहुन्छ। समापत्तिबाट उठेर यसो हेर्दाखेरि चाहिँ पुरै यो सबै चाहिँ के भयो, एकदमै सुनसान, एकदमै सुनसान। अब सबैजना कहाँ गएछ त? सबैजना चाहिँ महावनमा जन्म हुनु गएछ। सबैजना महावनमा जन्म हुनु गएको कारणले गर्दाखेरि त्यहाँ सबै यो अब शुद्धावास ब्रह्मलोक चाहिँ खाली भएर चाहिँ एकदमै सुनसान भइरहेको अवस्था। उहाँले चाहिँ आफ्नो ज्ञानले चाहिँ अब यो शुद्धावास, त्यो बेलाको शुद्धावास कस्तो अवस्थामा थियो त भन्दाखेरि यो अट्ठकथामा देशना गरेको छ कि भत्त गेहं विय, पच्छा भत्ते भत्त गेहं विय भनेको बिहारमा भोजन सकेपछि बेलुकाको समयमा भान्सा घरमा कोही हुँदैन, भान्सा घरमा चाहिँ सुनसान हुन्छ, कोही जाँदैन। यहाँ उदाहरण कस्तो दिएछ त भन्दाखेरि यो शुद्धावास भूमि भनेको एकदमै सुनसान थियो रे। कस्तो भन्दाखेरि बिहारमा रहेको बेलुका समयको भान्सा घर समान सुनसान थियो रे त्यतिसम्म। अनि त्यति सुनसान थियो, उहाँले चाहिँ के कल्पना गर्छ त, यो सबैजना कहाँ गयो भनेर आफ्नो ज्ञानले हेर्छ, कहाँ गयो त भनेर ज्ञानले हेर्दाखेरि उहाँले के देख्छ त, उहाँले देख्नुहुन्छ कि यो सबैजना चाहिँ हामी समापत्तिमा बसिरहेको बेला चाहिँ सबैजना कहाँ गयो जानुभएछ त, महावनमा जानुभएको रहेछ त। अब उहाँहरूलाई पनि त अब जानु इच्छा उत्पन्न हुन्छ, हामी पनि जानु पर्यो भनेर जाने इच्छा भएर चाहिँ उहाँहरूले चाहिँ अब जान खोज्छ। तर उहाँहरू जान सक्नुहुन्छ कि हुन्न? उहाँहरू चाहिँ भगवान बुद्धको जुन त्यो महासमय भइरहेको महावनमा चाहिँ उहाँहरू जान सक्नु भएन, नजिक चाहिँ जान सक्नु भएन। किन? त्यतिसम्म पनि देव ब्रह्महरूबाट चाहिँ भरिभराउ भइरहेको थियो। अनि उहाँहरू चाहिँ ठिकै छ, हामी पनि अब जसरी भए पनि यसमा एकचोटि सहभागी होउन भनेर उहाँहरू चाहिँ एकजना पूर्व दिशाबाट आउनुहुन्छ, अर्को चाहिँ पश्चिम दिशाबाट आउनुहुन्छ, एकजना चाहिँ उत्तर दिशाबाट आउनुहुन्छ, एकजना चाहिँ दक्षिण दिशाबाट आउनुहुन्छ। चारैजना चाहिँ चारै दिशाबाट अब यो महासमयमा सहभागी हुनुको लागि उहाँहरू आउनुहुन्छ। तर त्यहाँ बसेका सम्पूर्ण देव ब्रह्महरूको ध्यान चाहिँ कहाँ गइरहेको छ? 500 जना भिक्षु सहित भगवान बुद्धमाथि चाहिँ उहाँहरूको ध्यान गइरहेको छ। यो चारैवटा दिशाबाट आएका ब्रह्महरूको बारे चाहिँ कुनै पनि वास्ता चाहिँ थिएन। अनि त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ एउटा के विचार गर्छ त, उहाँहरूको तपाईँहरूले सुन्नुभएको होला कसिनो ध्यान भनेर, कसिनो ध्यानको बारे चाहिँ सुन्नुभएको होला। मैले त्यसै यो महासमय सूत्रमा यो सबै कुराहरू समावेश छ। महासमय सूत्रमा यो सबै कुराहरू, यो कसिनो ध्यानको बारे यो यसमा उल्लेख छ। कसिनो ध्यानमा चाहिँ त्यहाँ चाहिँ नील कसिन, पीत कसिन, लोहित कसिन, बोधात कसिन भनेर चाहिँ 10 कसिन भनेर 10 प्रकारका कसिनो ध्यानको बारे चाहिँ उल्लेख छ। अब उहाँले चाहिँ के कल्पना गर्छ, अब के गर्ने, हामी पनि यो महासमयमा महासभामा उपस्थित भइरहेका छौँ भनेर जानकारी दिनको लागि हामीले के गर्नु पर्यो त भनेर उहाँले चाहिँ एउटा उपायको बारे चाहिँ कल्पना गर्नुहुन्छ। तपाईँहरूले भगवान बुद्धको पालामा एकजना व्यक्ति थियो, बाह्य दारुचिर्य भन्ने व्यक्ति, नाम सुनेको होला सायद। बाह्य दारुचिर्य, त्यो बाह्य नाम चाहिँ खास चाहिँ उहाँको नाम चाहिँ बाह्य हो। एक दिन चाहिँ त्यो समुद्रको यात्रामा जान्छ यो बाह्य। जाँदाखेरि बिचमै के हुन्छ, यो जहाज चाहिँ पल्टेर दुर्घटना हुन्छ। दुर्घटना भइसकेपछि यो बाह्य यो समुद्रमा जसरी भए पनि पौडी खेलेर आफ्नो ज्यान चाहिँ बचाउँछ। ज्यान बचाएर जमिनतिर आउँछ। जमिनतिर आइसकेपछि उसको शरीरमा चाहिँ कुनै प्रकारको लुगा केही छैन, नाङ्गो केही छैन। अब त्यसरी त मान्छेहरूको बास भएको ठाउँमा त जानु भएन। जानु नहुने भएर चाहिँ अब उसले के गर्छ, अब यसरी त म मान्छेहरूको बिचमा त जानु मिल्दैन, म कसरी जाने भनेर उसले चाहिँ जङ्गलमा भएको त्यो जङ्गलमा भएको रुखको हाँगा, रुखको पात, त्यो सबै जोडेर चाहिँ एउटा लुगा बनाउँछ। लुगा बनाएर अब त्यसैले नि लुगा, त्यसैको लुगा लगाएर त्यो चाहिँ मान्छेहरूको बास भएको ठाउँमा जान्छ। यो रुखको हाँगा पातहरू मिलाएर जोडेर लुगा बनाएर लुगा लगाउने व्यक्ति भएर उसलाई चाहिँ दारुचिर्य भन्ने नाम दियो। नाम चाहिँ बाह्य हो, तर चाहिँ रुखको हाँगा पात जोडेर बनाएको लुगा लगाएको भएर उसलाई चाहिँ दारुचिर्य भन्ने नाम खालको मान्छेहरू देख्यो भने हामीलाई पनि आश्चर्य लाग्छ नि। अब हाम्रो मान्छेहरूलाई पनि के, नेपालको मान्छेहरूलाई पनि त्यस्तै त हो। एउटा ठुलो ढुङ्गा देख्यो भने अब देवता जस्तो पूजा गर्ने होइन। अब एउटा ठुलो रुख देख्यो भने पनि फेरि केही देवता मानेर चाहिँ पूजा गर्ने होइन, त्यस्तो गर्ने। यो संस्कार चाहिँ भगवान बुद्धको पालामा पनि थियो। अब यो मान्छेलाई देखेर त्यो अन्य मान्छेहरू चाहिँ के सोच्न थाले, ओहो यो व्यक्ति त अचम्म खालको मान्छे पो रहेछ, यो त हामी जस्तो मान्छे होइन, लुगा समेत नलगाउने होइन, एकदमै राग तृष्णा लोभ लालच केही नभएको मान्छे, यो त हामी जस्तो मान्छे होइन, हामीभन्दा पनि एकदमै ज्ञानले माथि पुगेको मान्छे हो, शुद्ध मान्छे, पवित्र मान्छे, हामीलाई चाहिँ यसलाई पवित्र ठानेर यसलाई चाहिँ मान्नु पर्यो भनेर मान्छेले के गर्यो, देवता जस्तो पूजा गर्न थाल्यो। अब मान्छेले त्यसरी देवतालाई देवता जस्तो पूजा गर्न सुरु गरेपछि अब उसलाई के भयो त, देवता जस्तै बस्नुपर्ने बाध्य बनाइयो। मान्छेहरूले चाहिँ उसलाई देवता जस्तै बस्ने एउटा बाध्य बनाइदियो। यसरी बस्दा बस्दै उसमा एउटा चाहिँ घमण्ड उत्पन्न हुन्छ। मान्छेहरूको सबै पूजा सत्कार सम्मान पाउँदाखेरि चाहिँ ओहो म त अरू मान्छेहरू भन्दा पनि म ठुलै मान्छे हो, यत्तिका मान्छेहरूले चाहिँ मलाई पूजा सत्कार सम्मान गर्नुभएछ, गरेको छ, म चाहिँ ठुलै मान्छे हो भनेर उसको मनमा चाहिँ एउटा के उत्पन्न हुन्छ, एउटा अभिमान उत्पन्न हुन्छ। हेर्नुहोस् है, मान्छेहरूले सत्कार सम्मान गर्न थाल्यो भने चाहिँ जो कसैको मनमा पनि एउटा अभिमान चाहिँ उत्पन्न हुन्छ। यो अभिमान भनेको राम्रो कुरा चाहिँ होइन फेरि है। अब यो अभिमान उत्पन्न भएर उसले चाहिँ के थाहा छ, म पनि त अब यो एउटा ठुलै मान्छे हो। त्यो बेला चाहिँ भगवान बुद्ध सहित बुद्ध श्रावकहरूको बारे धेरै प्रचार प्रसार भइरहेको अवस्था। अनि उसले चाहिँ के सोच्न थाले त भन्दाखेरि यो भगवान बुद्ध र भगवान बुद्धको श्रावकहरूभन्दा म के कम छु र? उहाँहरूलाई मान्छेहरूले जति मानिरहेको छ मलाई पनि त त्यति नै मानेको छ, म पनि त ठुलै ज्ञान लाभ गरेको मान्छे हो नि त, उनीहरूभन्दा म मात्र के कम छ र, म पनि उनीहरू जस्तै त हो नि भनेर एउटा अभिमान आउन थाल्यो। अभिमान आउन थाल्यो। त्यसपछि चाहिँ उसको पूर्व जन्मको एउटा साथी दिव्य लोकमा जन्म लिएको रहेछ, पूर्व जन्मको साथी। अनि त्यो देवताले चाहिँ के सोच्छ, यसको मनमा चाहिँ घमण्ड आयो। यो घमण्ड भनेको राम्रो चिज होइन। जातकमा देखाइएको छ नि, मानेन मकुटो होति अति मानेन कुकुटो भनेर जातकमा देखाइएको छ। तपाईँहरू यो अभिमान भनेको जो कसैमा पनि छ, तर जातक कथामा के भनेको छ, मानेन मकुटो होति अति मानेन कुकुटो। अभिमान मनमा भयो भने चाहिँ त्यो अभिमानको कारणले गर्दाखेरि मकुटो होति रे। मकुटो भनेको के हो? बाँदर भएर जन्म लिन्छ रे अभिमान भयो भने। अति मानेन मकुटो होति अति मानेन कुकुटो, मान भन्दा पनि अझ धेरै धेरै अभिमान भयो भने चाहिँ धेरै धेरै अभिमान भएको मान्छे को भएर जन्म लिन्छ? कुकुटो, बिरालो भएर जन्म लिन्छ रे। मानेन मकुटो होति अति मानेन कुकुटो, यो कहाँ छ? जातकमा। यो अभिमान भनेको एउटा राम्रो चिज होइन। हरेक तरिकाले चाहिँ हाम्रो मनमा अभिमान आउन सक्छ। धनको कारणले गर्दाखेरि अभिमान आउन सक्छ, परिवारको कारणले गर्दाखेरि अभिमान आउन सक्छ मनमा, र जस्तै कि अब जग्गा जमिनको कारणले गर्दाखेरि हाम्रो मनमा अभिमान आउन सक्छ। जो कसैमा पनि। अब धेरै मान्छेहरूले चाहिँ सत्कार सम्मान गर्नु थाल्यो, प्रशंसा गर्नु थाल्यो भने पनि अभिमान आउन सक्छ। जुन तरिकाले यो अभिमान आए पनि यो अभिमान भनेको राम्रो चिज होइन। अब यसलाई बुझेर चाहिँ त्यो आफ्नो पूर्व जन्मको साथी आएर चाहिँ के भन्छ, तिमीमा कुनै प्रकारको नभएको गुण चाहिँ तिमीले चाहिँ मसँग पनि यस्तो गुण छ उस्तो गुण छ भनेर तपाईँले चाहिँ प्रचार प्रसार गरिराख्नु भएको छ। तपाईँमा त्यस्तो खालको भगवान बुद्धको श्रावकहरूमा रहेको कुनै प्रकारको गुण तिमीमा छैन। यदि तिमीलाई चाहिँ उहाँहरू जस्तै ज्ञान लाभ गर्न चाहनुहुन्छ भने राजगृह नगरमा चाहिँ भगवान बुद्ध वास बसिराख्नु भएको भेट्न जानु भनेर त्यो पूर्व जन्मको आफ्नो साथी आएर चाहिँ मनुष्य वेश लिएर आएर चाहिँ त्यस्तो भन्दाखेरि त्यो बाह्य दारुचिर्य हो। अब मान्छेले ल तिमी जाने भए जाऊ, मलाई पनि के मतलब भनेर त्यो मान्छे लाग्नु भनेर अब त्यस्तो भनेछ। भन्दा भन्दै अनि के भएछ त, कुनै पनि त्यो कुनै पनि चिजमा चाहिँ उहाँहरू कन्टिन्यू, उहाँहरू चाहिँ त्यो आसक्त चाहिँ हुँदैन। मैले यहाँ देखाउनु खोजेको के हो त भन्दाखेरि दोस्रो देवता ब्रह्मलोकबाट झरेको दोस्रो देवताले भगवान बुद्ध सहित 500 जना भिक्षुहरूलाई वन्दना गरेको गाथाको अर्थ मैले यहाँ बुझाइरहेको। त्यहाँ चाहिँ एउटा के छ, तपाईँहरूले त्यो यो महासमय सूत्र पल्ट्याएर हेर्नुहोस्, त्यहाँ छ इन्द्रियाणि रक्षन्ति, अरहन्त भिक्षुहरूले यतिसम्म चाहिँ आफ्नो इन्द्रियलाई चाहिँ नियन्त्रणमा राखेको हुन्छ अरे। हामीलाई चाहिँ इन्द्रियद्वारा हामीलाई नियन्त्रणमा राखेको हुन्छ, तर अरहन्त भिक्षुहरूले चाहिँ आफूहरूले चाहिँ इन्द्रियलाई नियन्त्रणमा राखेको हुन्छ। फरक भनेको त्यहाँनिर छ, हामी र उहाँहरू बिच चाहिँ फरक भनेको त्यस्तो छ। अनि त्यस्तो हुँदा हुँदै फेरि तेस्रो देवता, तेस्रो ब्रह्मा, तेस्रो ब्रह्माले चाहिँ के गाथा वाचन गरेर वन्दना गर्नुहुन्छ त भन्दाखेरि यो पनि अति नै महत्त्वपूर्ण है। छेत्वा खीलं छेत्वा पलिगं इन्द्रखीलं उहच्च मनेजा ते चरन्ति शुद्धा विमला चक्कुमन्ता सुदन्ता सुसुनागा। एकदमै छेत्वा खीलं, छेत्वा खीलं भनेको के हो? छेत्वा खीलं भनेको यो क्लेशलाई छेदन गरिसकेको भनेको, क्लेशलाई छेदन गरिसक्यो उहाँले। कसले? अरहन्त भिक्षुहरूले। छेत्वा खीलं, छेत्वा पलिगं, छेत्वा पलिगं भनेको के हो? पलिग भनेको बाधक, बाधा, यो त्यसलाई चाहिँ हामी के भन्छौँ? पलिगं भनेको। यो क्लेश भनेको पनि के हो? एउटा बाधा हो। के को लागि बाधा? निर्वाण साक्षात्कार गर्न सकोस् भन्ने कामना गर्दै आजको यो प्रवचन यही टुङ्ग्याउँछु। सबैलाई साधुवाद, सबैलाई मङ्गल होस्।
साधु, साधु, साधु। धेरै धेरै कृतज्ञ र साधुवाद व्यक्त गर्न चाहन्छु। श्रद्धेय धन्यवाद छ तपाईँहरूले आफ्नो दिनको केही समय यसरी धर्मप्रति खर्च गरी पुण्य सञ्चय गर्नुभएकोमा। अब उहाँसँग समय मिलाएर अर्को भाग कहिले हुन्छ म त्यसको पनि जानकारी तपाईँहरूलाई दिने नै छु। आजको कार्यक्रम अब यहीँ समापन भएको पनि घोषणा गर्दछु र अन्तमा हामी सबै मिली भन्तेलाई एकचोटि हामी वन्दना गर्नेछौँ। कहाँ हुनुहुन्छ? हामी सबै मिली उहाँ भन्तेलाई तिनचोटि वन्दना गर्नेछौँ। वन्दना, वन्दना।
सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता चम्हेहि सम्पदं पुञ्ञ सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति।